हेलो हजुर, नमस्ते, सेवा। आज म मेरो घरमा भएको अलिअलि हामीले रोपेको फुलहरूको भिडियो खिचेर यहाँहरूलाई देखाउनु पर्यो, मेरो युट्युब च्यानलमा राख्नु पर्यो। मैले भर्खर भर्खर युट्युब च्यानल खोलेको छु, त्यसमा राख्नु पर्यो। अलिअलि फुलहरू छ, अरू त्यस्तो केही छैन, मतलब धेरै फुलहरू छैन। रहर चाहिँ लाग्छ तर रोप्नु भ्याउनु सकिँदैन, अलिअलि छ। यो जिरेनियमहरू, यो क्रिसमस क्याक्टस फुल्न भर्खर स्टार्ट गर्दैछ। यो चिसो भएर धेरै फुल्दै फुल्दैन, ए छिटो फुल्दैन रहेछ कि। अब हामी त्यस्तो अब मलहरू केमिकलहरू त्यस्तो केही लाउन पनि लाएको छैन नि त। यो नेचुरल घरकै गोबर मल माटोहरूमा यिनीहरू अस्ति फुलिसकेर फेरि अब फुल्न खोज्दैछ, कोही कोही फुलिसक्यो। अस्ति फुलेको बेलामा चाहिँ भिडियो लिन पाइनँ। यस्तोहरू छ, राम्रो राम्रो कलरमा छ, अरू पनि रोप्न पाएको छैन। गमला के भनेको बेलामा हुँदैन। योहरू अब कटिङ गर्नु छ, यसलाई चाहिँ कटिङ गरेर अर्कोमा सारेर अब धेरै बनाउनु पर्यो भनेको भ्याएन, अब यो फेरि गर्नुपर्छ। यो बोगनबेलियाहरू हो, दुईवटा कलरमा छ। यो चाहिँ मल्टी पेटल्समा हो, यो सिङ्गल पेटल्समा चाहिँ यो ओरेन्ज कलरमा छ। यसरी भर्खर यो बनाएको हो, हेर्नु न, फोहोरै फोहोर धुलै धुलो, सुन्तला खाएर सुन्तलाको बोक्राहरू। यहाँ मसिनो बिरुवाहरू रोपेको छौँ। यो चाहिँ यो उयोहरू छ, यसमा चाहिँ भिन्का छ अनि अरू अरू के केहरू छ। यो पनि फुल्न बाँकी छ। यो जिरेनियम रेडमा छ, यो राम्रो छ तर फुलेकै छैन, अब फुल्छ होला सायद। यो चिसोले गर्दाखेरि अहिले धेरै चिसो छ नि त। यो पनि यस्तो यति राम्रो, यो ब्लू कलरको हो, धेरै राम्रो फुलेको थियो, अब फुल्छ होला, यसको सिजन छैन, ए अहिले होइन यो, जताततै अहिले सुन्तलाको सिजनमा सुन्तलै मात्रै लडिरहेछ हौ। अन्त यसरी बनाएको छौँ। यो लालुपाते पिङ्क कलरको हो, हेर्नु यस्तो भइरहेछ बिजोक जाडोले, यसरी बनाएको छ। यो चाहिँ के भन्छ यसको नाम, कल्की हो यसको नाम। अब भर्खर फुल्नलाई स्टार्ट हुँदैछ। यसरी कोपिला बस्छ, यो रेड भएर झुम्म परेर फुल्छ। फुलेको नफुलेको सबै भएको जति फुलहरू प्लान्टहरू जे जे छ त्यही त्यही आज म यहाँहरूलाई देखाउँछु। अनि यहाँनिर चाहिँ यो के भन्छ सुनखरी अर्किड, यो कस्तो राम्रो फुल्छ, तर यो अहिले जाडोले गर्दाखेरि किक्रिक्क परिरहेछ। एउटै यो दुईटा भेराइटीमा छ, यो सानो सानो फुल्छ येल्लो कलरमा, यो चाहिँ ठुलो यत्रो ठुलो भएर फुल्छ। यो पिङ्क कलर र पर्पल कलर छ। अनि यस्तो भयो, यो रोज हो त। यो पनि सुनखरी, यो मैले गमलामा रोपेको थिएँ, यो त्यति धेरै राम्रो लागेन नि, यत्तिकै यसरी राखिदिएको। यस्तोहरू छ, धेरै छैन, कुखुराहरू चरिरहेछ। यो यसको नाम साल्भिया हो, यो मन पर्दैन थियो तर अब राम्रै हुँदो रहेछ, ठिकै छ। यसलाई रोप्दाखेरि राम्ररी। लालुपाते रोजहरू छ। गर्मी महिनामा पछि समरको सिजनमै राम्रो राम्रो फुल्ने कि फुलहरू चाहिँ फर्स्ट आएर आउने। अहिले त विन्टरमा त एकदमै जाडोले गर्दाखेरि यो रोज पनि अस्ति धेरै फुलेको थियो, अहिले त फुलिसक्यो। यहाँनिर पनि छ यो स्नेक प्लान्ट, यो पहिलेको हो। रोजहरू छ, रोज यहाँ तिनवटा भेराइटीमा छ। एउटा यो ठुलो यो भइहाल्यो, यो पिङ्क कलरमा ठुलो ठुलो राम्रो फुल छ। यो किक्रिक्क परिरहेछ जाडोले, बिजोक छ धारामा पनि। यो चाहिँ यो के पो साई खोइ के समथिङ के अर्किड भन्छ, यो साह्रै रहर लागेर मैले ल्याएको, 2-3 वर्ष भइसक्यो, अहिलेसम्म यस्ताको यस्तै छ। यस्तो छ यतातिर। यो जिरेनियम यो राम्रो लाग्छ मलाई, यत्रो ठुलो छ। अनि एउटा यहाँ रोज जिरेनियम पनि छ वाइट कलरमा, फुलिसक्यो अस्ति, अरू पनि मैले यसको बनाएको छु। अनि यो अस्ति भर्खर नर्सरीबाट मगाएको हो मैले, यो के भन्छ सिनेरिया, भर्खर यो दुई दिन एक दिनमा दुई दिन मात्रै भयो यसरी यो सारेको। अनि यो क्यालिन्चो हो, यो ओरेन्ज कलरमा होला सायद, रेडमा ओरेन्जमा छ, पिङ्कमा पनि थियो, मऱ्यो कि छ, धेरै छैन। यो डबल पेटल्समा हो, एकदमै राम्रो लाग्छ मलाई चाहिँ यो। अनि यो भनेको डाइन्थस हो, यहाँनिर डाइन्थस चाहिँ तिनवटा चारवटा भेराइटीमा छ। यो एउटै बोटमा चारवटा कलर फुल छ, चारवटा। अनि त्यसपछि मल्टी पेटल्समा हो, धेरैवटा हुन्छ डबल पेटल्स। यो अर्को पिङ्क कलरमा हो, पिङ्क र व्हाइट। यसमा रेड, दुईवटा रेड छ। रेड पनि कस्तो भने दुईवटा खालको रेड छ क्या, दुई टाइपको। यो पनि यस्तै हो, मल्टी पेटल्स। यो सबै जिरेनियमहरू, यो पनि जिरेनियम, जिरेनियम, जिरेनियम। यो चाहिँ पोलीमा रोपिदिएको छु गमला नपुगेर। यो पिङ्क कलरमा फुल छ, ए होइन रेड कलरमा फुल छ। यो पनि क्यालेन्चोय नै हो। यसको पात मन परेर मैले साथी त पार्वती कार्कीले हेरिरहेछस् भने यो तेरोबाट ल्याएको है, यो मैले आजभन्दा 2-3 वर्ष अगाडि। यस्तो भएको छ अहिले। यो ला ब्याम्बो त यो त पहेँलो, यो अर्कै ठाउँमा थियो, हरियो भएको थियो, यो यहाँ सारिदिएको पहेँलो भएर आयो। दुई साइडमा यो यसमा रोपिदिएको छु। यस्तो छ। यो तलको सबै इम्पेसन हो, सिङ्गल पेटल्स इम्पेसन। अहिले जाडोले सबै मर्नु आँटिरहेको भएको छ, बिरामीहरू छ सबै। यस्तो छ। यो घरको अगाडि चाहिँ यति छ। अनि अब यो यति भइहाल्यो। यसमा धेरै छैन, रहर चाहिँ लाग्छ, साह्रै धेरै रहर लाग्छ। यो पनि यो भर्खर सारेको भएर पहेँलो भइरहेछ, अब फेरि आउँछ होला। यो इम्पेसन हो यो सबै। यो आँगन बढार्दाखेरि, आँगन बढार्नुपर्छ, आँगन बढार्दाखेरि धुलै धुलो, पानी धेरै लगायौँ भने तल तल चिसो छ, फेरि मर्छ होला भनेर यत्तिकै छोडिदिएको। यो इम्पेसन चाहिँ थुप्रै छ, धेरै छ, 5-6वटा भेराइटीमै छ। यो जरबेरा, ए ला यो पनि कस्तो धुलो भएको रहेछ, यसलाई सफा गर्ने बेला भएको रहेछ, भ्याउँदै भ्याउँदैन। यो जरबेरा रेड कलरको हो। यो चाहिँ यो एकदमै साह्रै राम्रो लाग्छ यो। यसको मैले बिउ राखेको, अब यसमा अलिक ठुलो भएपछि सार्नुपर्छ गमलामा। यो सानै छ। अनि अर्को साइडमा पनि यो जरबेरा हो। यो घाममा हुँदो भए यी यस्तरी फुल्छ। यो घाममा भयो भने चाहिँ छिटो फुल्ने रहेछ। यो येल्लो कलरको जरबेरा हो। यो भर्खर रोपेको भएर यस्तो भएको छ। यो ठुलो ठुलोलाई यसलाई चाहिँ काटिदिने विचार गरेको छु। यसलाई चाहिँ अनि काटेर यो सानो सानो यो नयाँ आएकोहरू चाहिँ राख्ने, अनि राम्रो हुन्छ, अलिक बुस्सी भएर आउँछ। अनि सबै हिलै हिलो धुलै धुलो भएको छ। अब पालो आयो यता घरभित्रको। यो पनि क्यालेन्चोय हो, यो रेड कलरको, यो मल्टिपेटल्स हो। यो चाहिँ मैले कहाँबाट ल्याएको भने काठमाडौँबाट ल्याएको, यो चन्द्र राईकोबाट ल्याएको। चन्द्रले हेरिरहेछ भने यो तिम्रोबाट ल्याएको फुल यस्तो भयो। तर यो सप्रेन क्या, खोइ के भयो भयो, यो कस्तो भइरहेछ, यो चाहिँ राम्रो भएन। यहाँ एउटा चाहिँ फेरि कस्तो राम्रो भइरहेछ, तर यो भर्खर फुल्न लागिरहेछ, यो चाहिँ राम्रो भएको छ। अनि अर्को पनि छ, कुकुरले दुईवटा होइन तिनवटा कुकुर लडाइँ गरेर भाँचिदिएछ कि, त्यो भाँचिदिएपछि फेरि नफस्टाउने रहेछ। यो डबल पेटल्स यो पिङ्क कलरको कस्तो राम्रो लाग्छ मलाई, यो रोज जस्तै हुन्छ क्या। यो इम्पेसन हो। यो यहाँ अर्को ठुलो थियो, यो खोइ केले भाँचिदिएछ, अनि मैले भर्खर सारेको यो सानो बच्चा छ। यो पनि इम्पेसन नै हो, डबल पेटल्स, यो रेड कलरमा छ। यो पनि पिङ्क कलर हो, पिङ्क भन्दा पनि रानी पिङ्क छ। खासमा मलाई त्यो कलरहरू भन्नै आउँदैन। यो पनि यो रोज जस्तै फुल्छ एकदम। आम्मामा, अस्ति दसैँ तिहारको बेलामा यति धेरै फुलेको थियो यो टाइपको। यो पनि डबल पेटल्स नै हो। यसको चाहिँ मैले धेरै बनाउने विचार गरेको छु। यहाँनिर अहिले नै कतिवटा इम्पेसन मात्रै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भएको छ, उतापट्टि एउटा छ, सातवटा भएको छ। यो डबल पेटल्समा हो, रोज जस्तै फुल्छ क्या यो, फेरि जहिले तहिले फुलिरहेको छ। यो भर्खर बिरुवा भएर कोपिला लाग्दैछ, एकदमै राम्रो हुन्छ यो। यो पनि क्यालेन्चोय नै हो, यो रेड कलरको हो। यो चाहिँ हो क्या कति राम्रो, सबभन्दा राम्रो यो थियो। अनि यो चाहिँ राति हाम्रो दुईवटा र माथि दाजुहरूको एउटा कुकुर लडाइँ गरेर तिनवटा कुकुरले भाँचिदिएछ, तिन चारवटा फुलै भाँचिदियो। अनि यो चाहिँ यस्तो भयो, कुकुरले भाँचेपछि फेरि कस्तो नफस्टाएको कि। यो पनि डबल पेटल्स इम्पेसन नै हो। यो अस्ति एक लट फुलिसक्यो अस्ति भर्खर। अनि यो अघिसम्म थियो, मैले यहाँ बढार्दाखेरि हल्लिएर झऱ्यो। यो रेड कलरमा छ, रोज जस्तै। यो यति धेरै फुलेको थियो हो, यो कलरको पिङ्क पनि एकदमै डार्क पिङ्क छ क्या। यसमा त अस्ति कति धेरै थियो दसैँ तिहारको बेलामा, यो कतिजनाले फोटो पनि खिच्नु भएको छ। यो वाला घरभित्र यति भयो। अनि यो प्लान्ट हो, यो यसको नाम चाहिँ आउँदैन मलाई। यो व्हाइट कलरमा फुल्छ, खै यो कस्तो टाइपको फुल्छ क्या, कस्तो राम्रो लाग्छ मलाई, यो पनि मनपर्छ। यो पनि बेगोनिया हो यो बेगोनिया, यसमा पिङ्क बेबी पिङ्क फुल्छ, सानो सानो यति माथिसम्म भएर फुल्छ कि यो चाहिँ फेरि अब खै फुल्नु चाहिँ पर्ने हो। अस्ति पोहोर चाहिँ कतिखेर फुलेको थियो, अब फुल्ने टाइम भयो होला सायद, फुल्छ होला अब चिसो। यो कस्तो राम्रो थियो, यो मैले खुत्रुकेमा, यो उहिलेको खुत्रुकेहरू यस्तो हुँदो रहेछ। यसलाई मैले खुत्रुकेमा यो धोएको पनि कस्तो भएछ फेरि रोपेको। यो कति राम्रो, यो भाउजूले पर बहिनीकोबाट ल्याउनु भएको थियो, यति लामो लामो भएको थियो, यसमा पिङ्क कलरको फुल छ। भाँच्यो कि यहाँ सार्दाखेरि, अर्को गमलामा रोपेको थिएँ, सार्दाखेरि भाँच्यो। यो चाहिँ ढोकाको छेउमा राखेको छु मैले। यो घरभित्र इन्डोरमा चाहिँ यति राखेको छ, अरू पनि छ, देखाउँछु फेरि। अब यहाँ बाहिर निस्क्यौँ। ए यहाँ पनि छ, यो चाहिँ सकुलेन्ट हो, यसको नाम मलाई थाहा छैन खै के सकुलेन्ट हो। यो पनि छ, यो पनि सकुलेन्ट नै हो। यो यसलाई हर्सटेल सकुलेन्ट भन्छ क्यारे। यो ठुलो थियो, यो भाँचेर बिग्रेर मैले अर्कोमा सारेको छु। यो एउटा चाहिँ यस्तो भएको छ, तर आया यस्तो छ। त्यो सानो ऱ्याकमा राखेको। यहाँ गौतम बुद्ध बसिराख्नु भएको छ दुईवटा सकुलेन्ट प्लान्टको बिचमा। यो मेरो बाउ हो, यो उहाँ चाहिँ मेरो बाउ हो, पल्टनमा हुँदाखेरि खिच्नु भएको हो। उहाँ चाहिँ मेरो दिपा पर्नुहुन्छ गाउँकै। अनि त्यसपछि उहाँ एउटै नम्बरी अरे, तर उहाँ चाहिँ च्यारिटी, उहाँ चाहिँ छोडेर आउनुभएछ। अनि त्यसपछि उहाँ चाहिँ रुम्जाटारको गुरुङ हुनुहुन्छ अरे। अब उहाँ चाहिँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन। उहाँ दुईजना चाहिँ एक्सपायर भइसक्नुभयो। मेरो बाबा पनि एक्सपायर हुनुभएको 3 वर्ष हुन लाग्यो। उहाँ दिपा त झन् अलिक अगाडि नै हो। अरू त भित्र छ सबै फोटोहरू, यहाँ चाहिँ बाहिर यति चाहिँ राखेको। उहाँ पनि मेरो एक्सपायर भइसक्नु सबैभन्दा जेठा दाजु हो, एक्सपायर भइसक्नु भएको छ। सबैजना छोड्दै छोड्दै जानुहुँदैछ हामीलाई, हाम्रो पनि अब त्यही होला, त्यही हो। मेरो बाउ खस्ने बेलामा स्वर्गीय भोजबहादुर यत्तिको हुनुहुन्थ्यो, 85 भर्खर सुरु भएको थियो। पुसको 8 गते 85 वर्ष टेक्नु भएको थियो, चैत्रको 23 गते खस्नु भएको। उहाँ चाहिँ 1995 पौष 8 गते जन्मिनु भएको, 79। आमामा हात फुटेर हात काटेको पनि छ। अनि यतिमा जानुभयो मेरो बाउ। अनि यो चाहिँ अब श्रद्धाञ्जली दिएको भएर यहाँ हामी बत्ती बाल्छौँ बिहान बिहान, पानी चढाउँछौँ बाउलाई। यो चाहिँ बाउको हो, अरू सबै भित्र छ रुममा। फुल मात्रै देखाउने भनेको फुल देखाउँदा देखाउँदै अरू कुरा पनि देखाएँ मैले। फुल देखाउँदा देखाउँदै फुलकै छेउमा थियो र फोटो पनि देखाएँ। यो पनि जिरेनियम हो, यो ह्याङ्गिङ जिरेनियम हो। यो रेड कलरमा राम्रो फुल छ। यो खोइ के भएर मर्न आँटेको थियो, अनि रिपोर्टिङ गरिदिएको, अब राम्रो भएर आउँदैछ। यसलाई फेरि अर्को कटिङ गरेर धेरैवटा गमलामा बनाउने मेरो विचार छ, सोच। अब केही समयपछि चाहिँ धेरै फुलै फुल बनाउने मेरो प्लान छ यो घरमा। सानो पुरानो गाउँमा घर भए पनि फुलै फुल बनाउने रहर छ, साह्रै मनपर्छ फुलको काम गर्नु। फुल रोप्नु पर्दाखेरि जतिखेर पनि जाँगर चल्छ। यो पनि मैले ह्याङ्गिङ बनाएर रोपेको यो डाइन्थस हो, रेड कलरको। यो 4-5वटा कलर छ यो डाइन्थस। यो पनि यस्तो भएको छ। यो ह्याङ्गिङ मैले आफै बनाएको यो ह्याङ्गिङ, यो पनि डाइन्थस नै हो। अनि यो पनि ह्याङ्गिङ जिरेनियम हो, यो पनि रेड कलरकै हो। यो मैले अर्को बनाएको, ए यो पिङ्क अरे, त्यो अर्को रेड, यो पिङ्क हो। यसको धेरै कटिङ गरेर बनाउने सोच छ मेरो अब। हो, यो साह्रै मनपर्छ यो फुल, पिङ्क कलरको फुल छ, कति धेरै 4-5 महिनासम्म फुल्छ क्या यो, ह्याङ्गिङ भएर पनि फुल्छ। यो चाहिँ सानोमा मैले राखेको छु, अब गमलामा सार्ने। यस्तो अँध्यारो देख्दो रहेछ, यस्तो छ। अब यो फुटेको ड्रम, फुटेको बाल्टिनतिर रोपेको छौँ हामीले। यो चाहिँ यो धेरै जाडो भएर होला यति धेरै फुलेन कि यो। अब फागुनमा, पोहोर चैत्र फागुनमा चाहिँ यति धेरै फुलेको थियो। यो कटिङ गर्नको लागि यसको भ्याएन अस्ति। अब यसलाई गरेर यसको त्यो के भन्छ साइज, के भन्छ यसलाई मिलाएर चाहिँ अब यो फुलिसकेपछि चाहिँ काटेर राम्रो बनाउने हो। यो फागुन चैतमा चाहिँ एकदमै धेरै फुल्छ। अब यो फुलिसकेपछि यो रोज, यो पनि मरिगएको थियो, यो रिपोर्टिङ गरिदिएको राम्रो भयो। यो त कोपिला कोपिला लाग्दैछ।
अनि यो पनि उयो नै हो, बोगनबेलिया नै हो, यहीवाला बोगनबेलिया हो। यो पनि फुलेको छैन, भर्खर सानो सानो यस्तोहरू पलाउँदैछ। अब फुल्नलाई बिस्तारै फुल्छ होला यो, एकदमै जाडो चिसो भएर। यो पनि यो अर्को कलरको, यो उर्लाबारीको दिदीले अम्बिका लिम्बूले, राई लिम्बूले ल्याइदिनु भएको। यो चाहिँ यो अर्को कलरको यो रोज हो, सानोवाला, के भन्छ यसलाई, मिनी रोज के भन्छ थाहा छैन। यो मैले अर्कोमा थियो, यो रिपोर्टिङ अर्कोमा यो सारिदिएको, यो ठुलोमा सारिदिएको, यो के भन्छ यसलाई, हेबिस्कस हो। यो ठुलो ठुलो ओरेन्ज कलरमा फुल्छ, यस्तो पो भयो, तर यो बाँच्छ। अनि यतातिर छ फेरि अब यो पोलीहरू, यो रिपोर्टिङ गरिदिनु पर्ने, यसलाई के भयो भयो, यत्रो ठुलो ठुलो फुलेको थियो पोहोरको साल पिङ्क कलरको। अहिले त खोइ यो खुम्ले किराले खायो कि के भयो, यसलाई रिपोर्टिङ गरिदिनु छ, नभ्याएर हो। यो सबै यो गोदावरीहरू यो सबै मैले सानो सानो पोलीमा, यहाँ मैले भुजाको कभरमासम्म रोपेको छु। यो चाहिँ अस्ति नै मैले आउँदाखेरि दसैँमा घर आउँदाखेरि ल्याएको, के भन्छ यसलाई, गार्लिक भाइन हो। यो खोइ के भएर, यो जाडोले कि के भएर यहाँदेखि ठुलो हुन सकेन। जिरेनियम, यो सबै गोदावरीहरू हो। यो गोदावरी गोदावरी गोदावरी, यो सबै गोदावरी हो। यो गोदावरी गोदावरी गोदावरी, यो अब सबै यिनीहरू चाहिँ कोमामा छ। अस्ति कति धेरै फुलेको थियो, फुलेर अनि यो कटिङ गरिसकेको, कटिङ गरेर यसरी मुना पलाउँदैछ। अब बिचराहरू अहिले चाहिँ बिरामी, कोही कोमामा, यो चाहिँ आइसियुसम्म चाहिँ पुगेको छ। यो भेन्टिलेटर, यो पनि भेन्टिलेटर, यिनीहरू त सबै कोमामै छ कि। हेर्नुहोस् न, यो कोमामै छ, यिनीहरू त कोमामै छ अलिअलि, तर कोमा भन्दा पनि जे होस् भेन्टिलेटरसम्म चाहिँ छ। कोही कोही कोमामा छ एक दुईवटा। यो ग्रिन कलरको पमपम हो, यो पनि भेन्टिलेटरमै छ। यो पनि यो भर्खर सारेको, यसमा यो डाइन्थस र यो इम्पेसन हो। यो भर्खर मैले रिपोर्टिङ यो अर्कोमा कटिङ सारेको थिएँ सानोमा, अनि यसमा यो भर्खर मैले हिजो बेलुका मात्रै गरिदिएको, त्यो भएर घामले ओइलिरहेछ। दिउँसो त अलिकति घाम लाग्छ नि त। यो कटिङ सारेको, यसलाई अब गमलामा सार्ने बेला भएको छ। कटिङहरू थुप्रै छ अरू पनि। यो सबै यति छ यहाँनिर चाहिँ पोली ब्यागमा चाहिँ। यो सबै गोदावरीहरू यहाँ 21वटा होला सायद पोलीमा। अनि अब यतातिर त यो के भन्छ टमाटरहरू पनि मैले यो बोरा काटेर पोली जस्तो बनाएर यो हाइब्रिड टमाटरहरू रोपिदिएको। बाथरुमको साइड साइडमा सुन्तला टिपिसक्यो। सुन्तलाको बोटले हिजोसम्म पहिले फल बोकेर बसिरहेको थियो, आज त रित्तो रित्तो छु म भन्दै होला। अब यतातिर यो त तुलसी हो, यो हिबिस्कस, यो लालुपाते, लालुपाते यहाँनिर यसको नाम खोइ के भन्छ, यो चाहिँ लाइनै परसम्म रोपिदिएको छु मैले पनि। अनि लालुपाते, सयपत्री अहिले पनि जाडोमा पनि छ। अस्ति त कति धेरै थियो, यहाँ हेर्नु न कति धेरै फुलेको छ। यी भाँचिएर यो थाम्नु नसकेर भाँचिएको सयपत्री। यो साल्भिया, यो पनि सयपत्री, साल्भिया साल्भिया साल्भिया। यसको नाम चाहिँ खोइ के हो, यसको साइन्टिफिक नाम चाहिँ मलाई थाहा भएन। यो हामी चाहिँ कसैले शङ्ख फुल पनि, के भन्छ माइक फुल पनि भन्नुहुँदो रहेछ, कसैले रामनामी। अनि हामी चाहिँ यो फुलेको सिजनमा एउटा संसारी भन्ने पूजा हुन्थ्यो क्या हाम्रो गाउँमा चाहिँ। अनि अहिले चाहिँ खै छोड्नु भयो होला, 2-3 वर्ष, 2-4 वर्ष कति भयो। अनि यो चाहिँ अनि त्यतिखेर संसारी पूजा चाहिँ माथि गाउँबाट हाम्रो घरदेखि अलिक तलतिर गर्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ यो फुल्थ्यो क्या। अनि मलाई चाहिँ यो फुलेको बेलामा चाहिँ संसारी पूजाको याद आउँछ। अनि म चाहिँ सानोमा संसारी फुल भन्थेँ क्या, संसारी पूजा। यो रेड कलरको हो, पछि राम्रो फुल्छ। यो चाहिँ व्हाइट कलरको हो, यो इटरीबाट ल्याएको यो व्हाइट चाहिँ दिदीको घरबाट। यो यहाँसम्म छ, यो पनि यत्रो यत्रो फुलेको छ अहिले पनि, कति धेरै छ। यो निहुरेर थाम्नु नसकेर बारीमा पनि छ अझै 6-7 बोट त अझै राम्ररी फुलेको छ। यो त्यो के भन्छ, यो माइक फुल भने पनि जे भने पनि रामनामी फुल भने पनि परसम्म उतासम्म छ, तर त्यो त्यहाँको त्यो के भन्छ त्यसको तरुल मात्रै छ कि अर्कोतिर थियो। अनि मैले यो एक लाइन बनाउनु भनेर पछि फुल्दाखेरि राम्रो देखिन्छ भनेर यो भर्खर सारेको, हिजो अस्तिको दिन मात्रै सारेको। अब यसको सिजनमा फुल्छ होला। सुन्तला अलिअलि छ एक बोटमा मात्रै। यो चाहिँ खतरा फुल्छ कि, यो एउटा त 1 केजीकै होला, यति भारी वेट भएर फुलेको छ।
तर पोहोर जतिको चाहिँ नफुलेको अरे। पोहोर त म यतिखेर यहाँ घरमा थिइनँ। धेरै फुलेको छ। यो त टमाटर भयो, आफै उम्रेको टमाटर। साल्भिया यहाँ दुईवटा कलरको, दुईवटा एकै ठाउँमा दुईवटा भेराइटीको लालुपाते भएछ कि। यो वाला पनि छ, त्यो अर्को पनि, अनि यो वाला। यो सबै धुलो धुलो माटो माटो छ। पहाडमा यस्तो हुन्छ, गाउँमा यतातिर थाम्नु नसकेर यतातिर अडाइदिएको। यहाँनिर यसरी फुलेको छ डिसोमको उसमा यसरी। यो चाहिँ कटिङ गरेको कति कति फुलेको थियो यो। यसको नाम के भन्छ, मुसुन्डा। यो पिङ्क कलरको मुसुन्डा हो। यो यति धेरै फुलेको थियो, यति धेरै। अनि यो फुलिसकेपछि भाउजूले यो कटिङ गरिदिनु भएको, फेरि मुना पलाउँछ अनि फेरि फुल्छ। यति चाहिँ फुलेको चाहिँ यो माया लागेर राख्नु भएको होला। यति चाहिँ यति तल यो बारीतिर जाने बाटो, यो सुन्तला, अनि यस्तो प्लान्टहरू छ। यो भुइँमा त यो भिन्काहरू त कति उम्रेको छ, यिनीहरू आफै उम्रेको हो। सिजन सिजनमा कलर पनि चेन्ज हुँदो रहेछ। यो कति राम्रो कलर निस्किएको, वाइटमा थियो अस्तितिर, यस्तो पो भयो फेरि अहिले। बिचरा जाडोले मर्नु आँटिगएको छ, मरेको छ। यिनीहरू त सबै पुरै कोमामै छ, कोमामै छ, साँच्चीकै कोमामै छ। रोज मस यसरी बनाएको मैले। यो अब यसको समरको सिजनमा, बर्खाको टाइममा फुल्छ। अब पालो आइयो, पछाडितिर पनि छ। कस्तो जाडो छ नि। यो घर पछाडि रोपेको छु यहाँ। यो आज त्यो माथि बाथरुमको पानी ट्याङ्कीमा भरेको ओभरफ्लो भएर सबै यहाँ गएछ हिलो। यो पछाडिपट्टि हो, यहाँ हिलो धुलो मैला हुन्छ। यो अस्ति भर्खर नर्सरीबाट मैले मगाएको थिएँ, अनलाइन मगाएको थिएँ। यो पिटोनिया हो, डबल पिटोनिया हो। एउटै उसमा के भन्छ, एउटै पोली ब्यागमा दुईवटा दुईवटा डबल गरेर रोपिदिएको छु। 12वटा मात्रै, एकदमै धेरै टाढाबाट मगाएको भएर। यो पिटोनिया, यो प्लान्टहरू चाहिँ सबै यहाँ चाहिँ चिसो हुन्छ नि त। यो यता यो धाराको पानी पनि, यो यहाँ पनि धारामा पानी आउँछ। अनि यहाँको चाहिँ पाइपबाट चाहिँ माछाको पोखरीमा जान्छ कि, अनि यहाँ पनि कहिलेकाहीँ चुहिन्छ, अनि यो चिसो हुन्छ। अनि त्यो माथिको ट्याङ्कीको पानी सबै यहाँ ओभरफ्लो भएर यसरी जान्छ, अनि हिलो हुन्छ, चिसो हुन्छ। त्यही भएर मैले यो प्लान्ट जतिलाई चाहिँ यसमा यसरी रोपिदिएको, अझै रोप्नु छ। अनि योसँग चाहिँ मलाई रिस उठेको छ। यो चाहिँ के भन्छ यसलाई, यसको नाम के पो हो, यसको नामै बिर्सेँ, मलाई आउँथ्यो बिर्सेँ। यो पनि मैले नर्सरीबाटै किनेर ल्याएको अस्ति दसैँमा आउँदाखेरि। एकचोटि फुल्यो अनि यस्तो भएको छ। यो जाडोले हो कि कोमामा गएको, एउटा त मऱ्यो नै, रेड कलरको चाहिँ मऱ्यो, यो पिङ्क कलरको चाहिँ छ। यो पनि बाँच्छ कि मर्छ, मऱ्यो भने मरोस्। यो त क्यालेन्चुए हो, क्यालेन्चुए यो सिङ्गल पेटल्समा हो। आछु सबै पानीले त चिसो भएछ। यो पछाडिपट्टि घर पछाडि हो, यो भित्ता छ यस्तो, यो पनि यो यस्तो छ। यिनीहरूलाई त स्याहार सुसारै गरिँदैन। यो पछाडि हो, यो राख्ने उता ठाउँ नबनाएको भएर यतातिर त्यत्तिकै यो लडाइराखेको। यो फेरि के भएको, यो यसलाई के भएको, यो पिङ्क कलरको यो, यसको नाम के पो हो, मैले बिर्सेँ। यो पनि रोज, यो कति राम्रो रोज छ अरे, यो मिनी सानो सानो रोज अस्ति भाउजूले उहाँको दिदीको घरबाट अस्ति बिचरा त्यो भाइलाई त्यो फटाहरूले आफ्नो उसैले पैसा खायो, उसैले मार्यो। पारुहाङ उसको घरबाट ल्याउनु भएको भाउजूले, त्यो पारुहाङ खसेको त्यो भेटेकै बेलामा यो कहाँबाट यो साग आएछ, मैले रोपिदिएको जिब्री साग। यो कस्तो राम्रो बोगनबेलिया छ, यसको खोइ कुन भेराइटी हो, यो तिनवटा कलर हुन्छ एउटैमा। यो स्याहार्नु पुगेर हेर्ने नभएर यहाँ चाहिँ अब यहाँ मैले बोगनबेलिया चाहिँ सबै कटिङ सारेको छु। अब यो गर्मी महिनामा चाहिँ अलिक छिट्टै पलाउँदो रहेछ, मुना पलाउँदो रहेछ, छिट्टो सर्दो रहेछ। अहिले चाहिँ जाडो भएर होला, एकदमै चिसो छ नि त यहाँ पाहाडमा, चिसो भएर ढिलो न ढिलो सर्ने कि। यो अलमोस्ट 2 हप्ता त भइसक्यो होला, तर मुना भर्खर भर्खर हो कि हो कि जस्तो मात्रै आउँदैछ। यहाँ तिनवटा भेराइटीको बोगनबेलिया छ, एउटा रेड कलरमा छ, एउटा चाहिँ तिनवटा मिक्स, खोइ के भन्छ त्यसलाई, मलाई त्यसको साइन्टिफिक नाम आउँदैन। एउटै बोटमा वाइट अनि पिङ्क अनि येल्लो येल्लो टाइपको फुल छ। यो यति कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, उता एउटा छ सातवटा। अनि यो चाहिँ रेड कलरमा हो, यो पनि रेड कलरमा, यो पिङ्क कलरमा।
अनि अर्को पनि पिङ्क कलरमा मैले सारेको थिएँ, मरेछ, पछि आएर फेरि सार्छु। यो सबै कटिङ हो, पछि अब यो 1-1.5 महिनामा मात्रै हुन्छ होला गमलामा सार्ने। मैले भाउजूलाई सार्नु भनेको छु। यो पनि बच्चा हो, यो एकदमै राम्रो फुल्ने, यो मलाई मनपर्ने फुल हो। यो साह्रै धेरै फुल्छ कि यसको बिउ, यो भर्खर बिउ राखेको थिएँ अनि यत्रो यत्रो भएछ। अनि यहाँ कोकको स्प्राइटको बोतलमा सारिदिएको, अब पछि अलिक ठुलो भएपछि गमलामा सार्ने। यो यस्तो मजाले मुना पलाइराखेको थियो। यो चाहिँ मैले अलिकति बाहिर घाममा राखेको छु क्या, अनि म कस्तो सुकिरहेछ है, तर यो बाँच्छ होला। एक दुईवटा चाहिँ राम्रै छ, एउटा चाहिँ सुकेछ अनि चुट्याइदिएँ मैले। यो पनि रेड कलरको बोगनबेलिया हो, भर्खर सारेको, यो मुना पलाउनु खोज्दैछ। यो राम्रो राम्रो कलरको जिरेनियम, यो कटिङ सारेको बालुवामा, अब यो 1-2 हप्तामा सार्नुहुन्छ गमलामा। त लसुनहरू के केहरू छ। यो पनि हिलै हिलोमा छ, यो रेड कलरको। आम्मामा हिलो कम्ता छैन। यो कहाँबाट फालेको मैले टिपेर भन्दा पनि यहाँ यतापट्टि यो त पछाडि हो नि त, यहाँ हिलो माटोहरू हुन्छ कि त्यो राख्नलाई मात्रै यो चिसो जग्गा भएर राखेको। यस्तो छ। यहाँ त सबै फोहोरहरू छ, हिलोहरू। पछि यो म्यानेज गर्न नभ्याएर यतातिर जाडोले सबै मरेको बिचराहरू सबै कोमामा छ। यो प्लान्टहरू पनि यो गमला नपुगेर यत्तिकै यतातिर गाडी राखेको छु। पछि अब गमला म पठाइदिन्छु अनि भाउजूले सार्नुहुन्छ। यो जिरेनियम, यो कति राम्रो जिरेनियम छ, यो मैले कटिङ सारेको। यो कस्तो राम्रो सुनखरी छ, तर यो गमलामा थियो, मैले गमलाबाट निकालेर अब यसमा ठुटामा रोप्ने भनेर गमलामा फर्स्ट आएन कि, फुल्न चाहिँ कति राम्रो फुलेको थियो। अब यताको गमलाहरू फुलहरू देखेर चाहिँ नहाँस्नु होला, यहाँ सबै बट्टापट्टि के केमा। यो रोजमसहरू हो, मैले यो बिउ उको लागि। यो कति राम्रो थियो, यो मऱ्यो, यस्तो भयो अस्ति। यो पनि फुल्छ पो त। यो के भन्छ यसलाई, यसको नाम के अरे, हात फुटेर है, कालो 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 भाँडा माझेर, यो के पो भन्छ यसको नाम, यो फुल्नु आँटेको छ। यो पिङ्क कलरको कति राम्रो फुलेको थियो अरे पोहोर हो। यो पनि हो कुकुरले टेकेको, भाँचिदिएको, यो पनि हो, गमलामा थियो, पिङ्क कलरको फुल छ यो क्यालेन्चोय। यो इम्पेसन हो। अनि यो चाहिँ यो कति राम्रो थियो भने, यो कति राम्रो थियो। अस्ति म दसैँमा आउँदाखेरि पनि त्यो डिस होम के भएको थियो क्या, बिग्रेको थियो कि के भएको थियो, अनि एकजना अनि डिस होम बनाउँदाखेरि रिपेयर गर्दाखेरि त्यहाँ एउटा प्लेटमा राखेको थियो, यो सबै झारेर फुटाइदिनु भएछ दाजुहरूले। अनि मैले यहाँ आरीमा रोपेको, यो ठुलो भएपछि राम्रो हुन्छ होला भनेर यो सबै कटिङ सारेको यस्तो भइसक्यो। यो बालुवामा सार्नुपर्ने, यो राम्ररी सार्थेँ, यो त यत्तिकै अस्ति राति गरेको कि। यहाँ अर्को बिउ राखेको छु मैले अर्कै फुलको, यो पर्पल कलरको जरबेरा जस्तै, खोइ के फुल हो नाम आउँदैन, यस्तोहरू मात्रै छ। यो इम्पेसन यो फुल्न आँटेको छ, यो राम्रो कलरमा छ। अनि त्यसपछि त पिङ्क कलरमा खै यसको नाम आउँदैन, यो नयाँ फुल हो, यति लामो फुल छ यसको। यो मेरो घरको वरिपरि चाहिँ यस्तै छ, धारा छ। यता यो धारा त्यति युज हुँदैन, पानी पनि होइन, अब लुगा धुने नुहाउने बाथरुममै गइहाल्छ, अनि यो पोखरीमा जान्छ, अलिअलि युज हुन्छ, आज चाहिँ तर युज भएको छ। अनि यो बाइक राख्ने ढुङ्गा अरे दाजुको अडाउने, कुट्टे पनि त्यहीँ छ मेरो फुल गोड्ने, यस्तै छ। अब केही महिनामा केही टाइममा चाहिँ म धेरै बनाउने सोच छ मेरो, प्लान छ, घरभित्र सबै बाहिर यहाँ पनि राख्ने भनेको, यस्तो स्ट्यान्ड बनाउने भनेको। यो चाहिँ अस्ति भर्खरै बनाएर राखेको हो, छैन, यस्तै छ। यहाँहरूलाई मेरो भिडियो राम्रो इन्ट्रेस्टिङ केही नभए पनि हेरिदिनु भयो, thank you very much. यहाँहरूलाई धेरै धेरै धन्यवाद। हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you.